गृहमन्त्रीलाई अब चाहिँ हामी अल्टिमेटम दिन्छौँ, कि त काम गर कि त कुर्सी छोड। हामीले तपाईँको 84को चुनावलाई 82मा सार्नलाई कुनै पनि यत्रोजना मान्छे मर्नु छैन। त्योभन्दा तपाईँको केपी ओलीलाई यत्रो आन्दोलन गरेर तपाईँको ल है चुनाव सारिदिनु भनेर सार्थ्यो होला नि त। त्यसो भए त एउटा साधारण मान्छेलाई कसरी तपाईँको राम्रो गर्छु भन्दाखेरि तपाईँको खेलाउनु सक्दो रहेछ। साइबर सेना लाएर होस्, पैसा खर्च गरेर होस्, 200 वर्षसम्म पनि यो मुद्दा लडेर भ्याउँदिनँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। अब म त पालोमा छु होइन, I'm ready है। अब म त एकदम मेन्टली प्रिपेयर्ड छु होइन। त्यही भएर हामी त लड्नै पर्छ, हामीसँग अप्सन छैन नि त। जेन्जीहरूसँग कुनै अप्सन छ भनेर भन्नुहोस्।
देख्न सक्नुहुन्छ नक्खु कारागारमा रबि लामिछानेलाई भेटेर जेन्जी अभियन्ता सुदन गुरुङ फर्किनु भएको छ। जेन्जी विद्रोह, जेन्जी आन्दोलन पछाडि करिब 2 महिना बितिसक्दा पछाडि रबि लामिछानेलाई नक्खुमै भेटेर फर्किनु भएको यो दृश्य हामी नक्खु कारागारबाट देखाइरहेका छौँ।
कि हामीले भित्रभित्रबाट हामीले आवाज उठाउँदै यसको लागि विशेष गरी हामीले कति कदमहरू हामीले चालिरहेको थियौँ होइन। सहकारी पीडितहरूलाई हामीले सुरुको दिनदेखि हामीले उहाँहरूलाई भेटेको, उहाँहरूको पीडा सबै बुझ्यौँ होइन। त्यसको लागि काम गर्नुपर्ने कुरा। अब फेरि तपाईँको यहाँ काम, यहाँ त फेरि तपाईँको के भनिदिन्छन् भन्दाखेरि कसले अधिकार दियो होइन, तपाईँको उहाँहरूको के पो हो त्यो शब्द पनि तपाईँको के पो थियो तपाईँको, यसलाई अधिकारको पहिला के पो भनेको थियो नि, यसले अधिकार कहाँबाट पायो कि यस्तो यस्तो के भनेर एकचोटि ट्रोल गरेको थियो नि हामीलाई होइन। सो यस्तो छ क्या तपाईँको मान्छेको दुःखमा हामीले भित्रबाट काम गर्दाखेरि पनि यो मान्छेहरूले चाहिँ अरूले दुःख नै पाओस् भनेर चाहन्छन् क्या होइन। अनि त्यही भएर हामीलाई तपाईँको नराम्रो भन्नेदेखि नै अनेक कुरा प्रयासहरू गर्छन्, तर हामीले तपाईँको सहकारी पीडितको लागि भित्रबाट लडिरहेको थियौँ। कति कुराहरू तपाईँको उहाँहरूकोबाट, उहाँहरूसँग संवाद, उहाँहरूसँग भेटघाटदेखि लिएर हरेक कुराहरू लडिरहेको थियौँ। र यो लड्दै गर्ने क्रममा पनि तपाईँको अब बोथ साइड अफ स्टोरी सुनौँ न त। अब उहाँको रबि लामिछानेको कुरा पनि के हो, एउटै ठाउँदेखि तपाईँको 5 ठाउँमा मुद्दा ल्याएछ, तपाईँको घुमाएको छ, प्रोसेस बुझ्नु खोजेको। अब उहाँसँग भेट्दाखेरि तपाईँको उहाँले धेरै कुराहरू गर्नुभयो, आफूसित मन दुखाउनु भयो होइन। अब मलाई यसरी गरेर गरेको छ,